हाम्रो बुद्धिको विकास भनेको सोच्ने क्षमताको विकास। तपाईको छोराछोरीले पढ्न लेख्न राम्रोसँग जान्दछ कि जान्दैन? कक्षा 1 को विद्यार्थीले कक्षा 1 मा जान्नुपर्ने कुरा जानेको छ कि छैन? 8 मा पुगेको बच्चाले 8 मा पुगेर पढ्नुपर्ने जान्नुपर्ने कुराहरू जानेको छ कि छैन? 10 मा पुगेको बच्चाले 10 मा जान्नुपर्ने कुरा जानेको छ कि छैन? यो बौद्धिक विकासको कुरा भयो। समस्याको समाधान गर्न सक्छ कि सक्दैन? बौद्धिक विकास भयो। कुनै पनि कुरालाई धेरैवटा कोणबाट हेर्न सक्छ कि सक्दैन? बौद्धिक विकासको कुरा भयो, हैन? अब यो मोबाइललाई तपाईले यतापट्टिबाट हेर्नुभयो भने पछाडि देखिन्छ, यताबाट हेर्नुभयो भने अगाडि देखिन्छ, हैन? यता अर्कै रूप हुन सक्छ, यता अर्कै रूप हुन सक्छ। तपाईले हाम्रो बच्चाले चाहिँ सबै एंगलबाट सबै कोणबाट कुनै पनि कुरालाई हेर्न सक्छ कि सक्दैन भन्न खोजेको मैले। मान्छे संसारमा सबैभन्दा अगाडि छ, सर्वश्रेष्ठ प्राणी हो। त्यसको एउटै मात्र कारण हो, मान्छेसँग अरूभन्दा धेरै बुद्धि छ, हैन? र मान्छेमा पनि कोही मान्छेले संसारलाई चाहिँ नेतृत्व गरेका छन्, तर कोही मान्छे जिन्दगीमा म केही गर्न नसक्ने रहेछु भन्ने अवस्थामा पनि पुगेका छन्। त्यो सबै बुद्धिको कुरा भयो, हैन? त्यो बुद्धिको विकास ठिक ढङ्गबाट हुन सकेन भने हाम्रा बच्चाहरू कमजोर हुन्छन्, यो कुरा हेर्नु पर्यो। तेस्रो कुरा, तपाईँका छोराछोरीको सामाजिक विकास कसरी भइरहेको छ? सामाजिक विकास भनेको समाजमा, घरमा, परिवारमा, इष्ट मित्र, छिमेक, साथीभाइ सबैजनामा हाम्रो बच्चाहरू कसरी चाहिँ एकअर्कासँग व्यवहार गर्छन्, तपाईँका छोराछोरीले तपाईँसँग कस्तो व्यवहार गर्छन्, साथीहरूसँग कस्तो व्यवहार गर्छन्, घरमा पाहुना आउँदा कस्तो व्यवहार गर्छन्, दिन दुखी आफूभन्दा वृद्ध मानिसहरूसँग कस्तो व्यवहार गर्दछन्, यो सबै सामाजिक व्यवहारको कुरा भयो, सामाजिक विकासको कुरा भयो। सामाजिक विकास ठिक ढङ्गबाट हुन सकेन भने बच्चा अनुशासित हुँदैन, एकलकाटे हुन्छ, स्वार्थी हुन्छ, समूहमा काम गर्न सक्दैन, अरूलाई सहयोग गर्नुपर्छ भन्ने भावना हुँदैन। पढिदिनुहोस् त जान्नेहरूले, तपाईँको छोराछोरीको भावनात्मक विकास कसरी भइरहेको छ? भावनात्मक विकास भनेको भावनाको विकास, मनको विकास, चित्तको विकास। कोही कोही मान्छे खिन्न हुन्छन्, मैले जिन्दगीमा केही गर्न नसक्ने रहेछु, पढ्नै नसक्ने रहेछु, मैले केही गरे पनि मलाई केही आउँदैन, त्यो पनि मनको कुरा भयो। ए यति कुरा त म जानिहाल्छु, मैले पढ्नुपर्छ, मैले मेहनत गर्नुपर्छ भन्ठान्छ, सोध्छ, त्यो पनि मनकै कुरा भयो। तपाईँले बच्चालाई गाली गरिदिनु भयो, मेरो आमाले त मलाई केही माया गर्नुहुन्न भनेर चाहिँ चित्त दुखाएर घर छोडेर हिँड्यो, त्यो पनि मनको कुरा भयो। आमाले दुई टक्रो लगाइदिनु, आमाले नपिटे कसले पिट्छ त, मलाई सत्य अनुभव पिटेको त भन्नाले त्यो पनि मनको कुरा भयो। अब हरेक मान्छे चाहिँ आफ्नो आफ्नो मनबाट नियन्त्रित हुन्छ, त्यही भएर मान्छेलाई मनुवा भनेको। अब कसको मन कस्तो छ, कसको मन कस्तो छ, तर मन ठिक छ कि छैन भन्ने कुरा भावनात्मक विकासको कुरा भयो। छोराछोरीको मन भावना चाहिँ ठिक छैन, चाहिने भन्दा धेरै रिसाउँछ, चाहिने भन्दा धेरै चाहिँ उग्र छ, भनेको टेर्दैन, अल्टिनी गर्छ, एकल काट्ने छ, रिसाहा छ, घमण्डी छ, अहंकारी छ, समस्या भयो, हैन? यी सबै कुराहरू हामीले हेर्नुपर्छ। चारैवटा कुरा हेरेपछि बल्ल हाम्रा छोराछोरीहरूलाई हामीले ठिक ढङ्गबाट अगाडि बढाउन सक्छौँ। तर खालि पढाइ लेखाइ मात्रै हुनुपर्छ, अरू जेसुकै होस् भन्ने कुराले फेरि पनि बिगार्छ, अथवा अरू ठिक छ पढाइ लेखाइ कमजोर छ भन्यो भने पनि बिगार्छ। चारैवटा कुरा बराबर हुनुपर्छ। के के रहेछन् रातो रातोमा लेखेको कुरा भन्दै जानुहोस् त। सुरुमा के छ? शारीरिक विकास भनेको शरीरको विकास। दोस्रोमा के छ? तेस्रोमा के छ? चौथोमा के छ? यस ताली बजाइदिनु होला। यति चारवटा कुरा ख्याल गर्नुभयो भने ठिक हुन्छ। तर मैले फेरि यहाँ भने त्यो चारवटा कुरा के के रहेछ याद गर्नुहोस् त। एक नम्बरमा के थियो? शारीरिक विकास, शरीरको विकास। दुई नम्बरमा के थियो? मानसिक तथा बौद्धिक। तीन नम्बरमा के थियो? सामाजिक विकास। चार नम्बरमा के थियो? भावनात्मक विकास, भावनाको विकास। ल, पास हुनुभयो यसमा चाहिँ। अब हेर्नु होला, अब यहाँ के को चित्र देख्नुहुन्छ यहाँले?